यहाँ ठ्याक्क बसेछ।
निकाली त्यो भन्थ्यो, अरूले बसालेको भए कहाँ पाउँछ हाम्रो मौरी,
कसबाट गएको
हाम्रो घारको मौरी भन्थ्यो।
मौरी यहाँ लिएर आएर बसेछ है।
जसको घर आएर बस्यो उसकै भयो, मेरो घरमा बस्यो अरूको हुन्न, मेरो घर आएर बस्यो मेरै भयो।
मर्जाङकोटको झैँ नभन्ने फेरि।
जग्गा बसायो खै कहाँ गयो कहाँ गयो बसेको।
हामीले यति यति सबै उस भएछ कि।
म हेर्न आउँदा गएछ, म लान्छु भनेर आएको त। बरु मलाई अस्ति खराबको एकजनाले फोन गर्थ्यो कि
म त त्यो फोन गरेको बेला थाहा पाएँ।
डेन्जर धेरै रहेछ। भागेको मौरीलाई समाउँदैछ है, यहाँ हाल्दैछ।
पछि उल्टो पारेर हालेको थियो नि त फेरि। त्यो हो र बरु यस्तो यस्तो उत्तानो पारेर खाप्पो छिराएर हुन्थ्यो त भित्र।
त्यसो भने चाहिँ मौरी माथि जान्छ, माथि गएर गोलो लाग्छ कि।
उसको भाग्यो भाग्यो
नाम लेख्नु होइन,
रानो पाउनु
त्यो चलाउँदाखेरि रानो एकदम हुन्छ कि उता उता भाग्छ, रानो भित्र गइहाल्यो भने त सजिलो हुन्छ।
हेर त कता नि म त भागेन नि कि फुटेर भागेको खोर छैन, एउटा घाट किनेर ल्याएको पाउँछ
पैसा पनि पाउँछ, बेगनासमा पनि पाउँछ। यसले पनि ल्याएर आएको छ नि त घार त, हिरोले ल्याएर आएको छ नि।
होइन।
पैसा लिउन भइहाल्यो,
जुटको बोरा ल्याएर राख्नु।
पैसा छ घार। उहाँ गएर एउटा घार लिएर आउनु गर्नलाई झ्याउ हुन्छ, यसले किनेर राखेको छ गरेर ल्याएछ। होस्, टाढाको त जान्छ यहाँ।
कालो
ल गाइस, मौरी भागेर है यहाँ टोपीमै छोप्नु भएको छ हाम्रो काकाले।
भाग्यो, छोपिएको, झोलामा हालेको
यहाँ भित्र टोपीभित्र टन्नै छ मौरी,
देखेछ होला नि, किन देखिन्छ
देखिएछ। यहीँ रुखमा बसेको। यो सिजनमा चाहिँ यो रानी कोठी बनाएर रानी दुईवटा भएर भागेको होला कि कसरी किन भागेको होला?
होइन। यो दुइटै रानी तिनवटा रानी हुन्छ, अनि रानी फुटेपछि बढी दुइटा रानी भएपछि भागिहाल्छ कि। त्यस भएर हामीले चेक गरिरहनुपर्छ,
दुईवटा रानी भएर भागेको होला। यो बेला चाहिँ हप्ता दिन 10 दिनमा चाहिँ घारहरू चाहिँ एकदम हेरिराख्नुपर्छ है
चेक गरिरहनुपर्छ कि यतिखेर
यो सिजनमा।
फुट्छ, यतिखेर फुटेको फुटेछ। मैले त अस्ति फोरेको घार हो यो, रानी बुढी पारिहालेको। अझै दुइटै घार हेर्न त रानी त
यो भनेपछि यो टोपीमा पनि झ्याउ गर्न मिल्ने रहेछ है।
मिल्छ नि, टोपिया मिल्छ, सिमटको थैलो धोएर राख्यो त्यसमा पनि मिल्छ।
टोपीमा पनि
बोरामा नि मिल्छ, त्यस अठिन भएन।
अठिनो भएन, यही बन्दीमा हाम्रै बन्डिया नि हुन्छ,
यसमा चाहिँ सजिलो। यसमा चाहिँ
हाम्रै बन्डिया नि हुन्छ। एकतिर मुख बानेसी मैले फेरि वनबाट नाङ्गै लिएर आएको छु, दिनभरि थुनेर काठ चिर्नको मौरी आज बन्दी फैले बाँधेर दिनभरि नाङ्गै।
कति कति घर बनाउनु भयो काका अहिले?
अहिले मेरो लगभग 35,000 हुन लाग्यो।
35 घर छ है।
40को हाराहारी छ।
म झिकिसक्नु भयो कि झिक्नु भएन अहिले?
म झिके छैन अहिले, अलिअलि झिकेको मात्रै झिकेको हो। अलि म अझै झिक्ने बेला अझै भएको छैन, अन्तिममा म अलि झिक्ने बेला भएको छैन।
मङ्सिरको अन्तिममा त।
माथि गोला देखिएको होला नि, जाली देखियो। त्यहाँ धेरै निक्लिरहेको होला, माथि ढक्कन खोल्ने बेला पऱ्यो कि हराएर नि।
एकैछिन नहेरे भए भागी भ्याउनु मैले। साका हाल्नुपर्छ पहिला।
सागा छ।
तल त्यसलाई नहल्लाइरह। टोपी ल्याइदिने।
ल गाइस, यहाँ रानी कोठी छ कि भनेर हेर्दै हुनुहुन्छ है।
ल्याउनु पछि यस्तो
भाउजू माथि गयो, नानी दोकान गएको।
छैन यसमा छैन, रानी छैन, कोठी पनि छैन।
छैन,
अर्कोमा रहेछ कोठी धेरै। चेक गरिरहनुपर्छ। हामी कहिले काममा त पुगेछ, अनि के को कतिखेर जान्छ यहाँ थाहा छैन। अस्ति पनि यो घार यहाँ कता कुन घार चलिरहेको थियो यसरी, ए उतो घार चलिआयो, त्यहाँ हराएर त्यहाँको निक्लेको अन्तबाट आएको लपेकाएर उहाँ ईश्वरको घरमाथि गएर समातेर ल्याएको।
अस्ति नै यसरी भागेको होला। गोला त्यसमा पनि थोरै खाता।
माउरी छोरी हालेको त अनि कहाँ धेरै हुन्छ भनेको नयाँ हारको त्यसको बच्चा हुर्केको छैन।
पुरानै घार हो।
नयाँ घारको भएको छु, पुरै घारको भएको छु, नयाँ हारको छु।
टिकट लगाइदिनु 4-5 टाइम।
त्यो माथिबाट खुवाइदिए मिल्दैन।
अलिकति कसरी जान्छ
पानी फेरि छन्काइदियो।
नयाँ घारमा है यो छोपेको मौरी चाहिँ, भागेको मौरी चाहिँ यो नयाँ घारमा चाहिँ हाल्दै हुनुहुन्छ।
जालो रहेछ नि त। तलबाट गर्दै जान्छ। छिरेको छिरेको तलबाट रानीहरूले पिल्छ होला नि। छिरेको तल पानी भित्र राख्ने फेरि भाग्ने। माथिबाट झापेको भए हुन्छ। त्यही पुरानोमा भयो। अब
त्यहाँ रानी पस्छ कि हेर्छ त्यहाँ रानी आउँछ
टुटी के हो? ए मौरी टन्नै छ है। ल
फर्किन पर्छ। रानी त फर्किन पर्ने।
त्यहाँ तल हेर्नु,
एक फेर झट्ट पार्दैन अनि त्यहाँबाट छोपिदिनु। तल पस्छ कि भनेर।
त्यहाँ रानी आउँछ कि आउने हेर्नु, माउ पस्यो पस्यो छैन।
ल, कोही माथिबाट खुवाइदिनु भयो है, कोही अगाडिबाट। र यो टोपी पनि छोप्नको लागि चाहिँ एकदम सजिलो हुने रहेछ है, मौरी भाग्यो भने छोप्नको लागि।
विशाल सफल उता माथि विशाललाई बोलाऊ अरे। विशाललाई उता माथिको विशाललाई अजीले बोलाउनु भयो। अजीले बोलाउनु भयो भन त।
हेर्नु है, यहाँ म घारहरू कति धेरै छ, 50-60 घारहरू छ, टन्नै छ है।
यता
यहाँ ठाउँ नभएर अलि साँघुरो साँघुरो रहेछ।
छैन के कहिले भन्नुभएको थियो र?
यहाँ मुडे घारहरू पनि छ है।
मलाई त भन्नु भनेको अस्ति सबै पठाइदिएको।
त्यहाँ मान्छे
कति चाहिएको र?